अब चाहिँ माइत घरलाई टाटा बाई बाई। म चाहिँ आज हिँडेको कलकत्ता, अनि गोरुबथानबाट चाहिँ बसमा चढेर जाँदैछु। अहिले चाहिँ 1 बजेर 20 मिनट भयो। अन्त मेरो त ट्रेन चाहिँ 6:30 बजी छ न्यु मालबाट, त्यो स्टेसनमै गएर बस्ने हो। अनि त्यो बसमा जाँदैछु। यहाँनिर चाहिँ भाउजू र नानी छ। बाई टाटा। उनीहरू चाहिँ सिलगढी गएको, श्रोतालाई डक्टर देखाउँदै। श्रोता र आशिष चाहिँ अगाडि नै गएको छ हो। अन्त आज अब यतै बस्ने हो, त्यही भनेर मलाई पनि हतार भयो, नत्र त म बेलुका मात्रै निस्किने थिएँ। आजको वेदर चाहिँ यस्तो छ यहाँको, घाम चाहिँ छैन, अलिअलि पानी पर्दै थियो, अहिले चाहिँ पानी छैन। यो चाहिँ मेन ग्लास भन्छ, मेन ग्लासको चिया बगान। मेन ग्लासको फ्याक्ट्री चाहिँ यही हो। यहाँ उयो बाटोमा चाहिँ यसको दामी यसरी फुल फुलेको हेर्नु नि, कस्तो दामी त्यो फुल क्या, पर्पल कलरको, पिङ्क कलरको, येलो कलरको रहेछ यो फुल चाहिँ। यो बस चाहिँ गयो गोरुबथानबाट आएको, नानी र भाउजू चाहिँ गयो। म चाहिँ यहाँ डामडिममा झरेको, डामडिमबाट चाहिँ म चाहिँ अब मालबजार जानुपर्छ, न्यु माल, न्यु मालबाट चाहिँ फेरि स्टेसनमा बस्नुपर्छ। लु म चाहिँ यहाँ उत्रेँ, यो चाहिँ न्यु माल भन्छ। यताबाट चाहिँ अब गोरुबथानबाट आएको गाडी यता सिधा चाहिँ मालबजार जान्छ होइन। यो जग्गा चाहिँ न्यु माल हो। अब यहाँबाट चाहिँ सट्टै अटो टोटो लिएर चाहिँ स्टेसनपट्टि जान्छु, यहाँबाट टोटो पाइहाल्छ। यहाँबाट चाहिँ स्टेसन हो। यहाँनिर एक दुईवटा खानेकुराहरू किनेर आउनु पर्यो। म चाहिँ पोका पत्याउरे बोकेर चाहिँ यहाँ न्यु माल जङ्सनमा चाहिँ आइपुगेँ हो। के भन्नु र अब, हिँडाइहालेँ, सकेको छैन अझै हो। ए न्यु माल जङ्सन, अब गाडी त मेरो ट्रेन त अब 6:45मा हो, अहिले भर्खर कति 2:15 हुँदैछ हो। त्यस्तै हो, भाउजूहरू हिँड्नुभयो, म यता अब यहाँ सुत्नुपर्छ होला। अब यहाँभित्र यहाँ वेटिङ रुममा, वेटिङ रुम पनि यता त्यस्तो राम्रो छैन हो। यहाँनिर झोलाहरू हेर्नु नि, मेरो पोका पत्याउरा राखेर चाहिँ बसिरहेको छु। चारवटा ब्याग छ फेरि भारी भारी हो, त्यस्तै हो। 4:20 भयो, यहाँ चारवटा ब्याग भारी भारी छ, ल्याएर बसाइ भइरहेको छ। उहाँ बस्नु पऱ्यो भनेको थिएँ कि आमा, पानी पोखाएर चाहिँ केही छैन हो। अन्त यहाँबाट सिधै यहाँ बसेँ, यहाँ फेरि टोइलेट दुइटा अगाडि छ सामने हो, गनाएर चाहिँ केही छैन। अझै 6 बजीको ट्रेन रहेछ, 4:20 भयो, अझै 2 घन्टा त छ। बस्दा बस्दा भइसक्यो।